मध्यपूर्वमा तनाव यतिबेला फेरि चरम सीमामा पुगेको छ। इरानले सिंगापुर र पनामाका तेल ट्याङ्करहरूमा ड्रोन आक्रमण गरेपछि अमेरिकाले त्यसको जवाफमा रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने इरानको सिरिक टापु, केसम टापु र बन्दर लेङ्गा तटीय सहरका कम्तीमा 10वटा सैन्य साइटहरूलाई निशाना बनाई व्यापक बमबारी गरेको छ। यस अमेरिकी कारवाहीको जवाफमा इरानी सेनाले तुरुन्तै कडा प्रतिरोधात्मक कदम चाल्दै आफ्नो भूमिमा अमेरिकी सेनालाई आश्रय दिएको आरोपमा कुवेत, बहराइन र इराक जस्ता छिमेकी अरब राष्ट्रहरूमा रहेका अमेरिकी सैन्य अखडाहरूमा अत्याधुनिक खैबर ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरूको वर्षा गरेको छ। इरानको यो भयानक प्रहारका कारण कुवेतको प्रमुख सैन्य केन्द्र अली अल सलिम एयरबेसमा तैनाथ अमेरिकी पेट्रियट एयर डिफेन्स सिस्टम पूर्ण रूपमा असफल साबित भयो भने बहराइनको मनामा स्थित अमेरिकी नौसेनाको फिफ्थ फ्लिट मुख्यालय पोर्ट सलमान बेसमा ठूलो भौतिक क्षति पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही दिन अघि हस्ताक्षरित शान्ति सम्झौताको मसी सुक्न नपाउँदै मध्यपूर्व कसरी एकाएक महायुद्धको मैदानमा बदलियो, हर्मुज जलमार्गमा भएको ड्रोन हमला, कुवेत र बहराइनका अमेरिकी सैन्य अखडाहरूमा खसेका इरानी खैबर मिसाइलहरू र पर्दा पछाडि चलिरहेको नियन्त्रित प्रतिशोध युद्धको भयानक खेलका बारेमा विशेष चर्चा गर्नेछौँ। केही दिन अघि भएको इरान अमेरिका शान्ति सम्झौता फेरि एकपटक जटिल मोडमा आइपुगेको छ। यो घटनाको सुरुवात स्ट्रेट अफ हर्मुजमा इरानले सिंगापुरको झण्डा अङ्कित व्यापारिक जहाज एमभी इभर लभलीमाथि कामिकाजे ड्रोनले गरेको आकस्मिक आक्रमणबाट हुन्छ। इरानले जुन 26मा गरेको उक्त आक्रमणपछि फेरि उसले अर्को ठूलो आक्रमण जुन 27मा करिब 2 मिलियन ब्यारेल कच्चा तेल बोकेर गन्तव्यतर्फ गइरहेको पनामाको झण्डा अङ्कित विशाल तेल ट्याङ्कर एमटी किकुमाथि समुद्रको बीचमै घातक आत्मघाती ड्रोन प्रहार गर्यो। व्यापारिक जहाजहरूमाथि भएका यी श्रृङ्खलाबद्ध प्रहारको जवाफमा अमेरिकी सेन्ट्रल कमान्डले जवाफी कारबाही स्वरूप तत्कालै भीषण सैन्य आक्रमण गर्यो। जुन 26को राति नै अमेरिकी वायुसेना र नौसेनाले संयुक्त रूपमा इरानको तटीय क्षेत्रहरू सिरिक र केसम टापुमा रहेका इरानी सैन्य पूर्वाधारहरूलाई निशाना बनाए। अमेरिकी लडाकु विमान र युद्धपोतहरूबाट प्रहार गरिएका मिसाइलहरूले इरानका अत्याधुनिक मिसाइल लन्चर, ड्रोन भण्डारण केन्द्र र तटीय राडार साइटहरूलाई ध्वस्त पारिदिए। तर स्थिति त्यतिमा मात्र सीमित रहेन। एमटी किक्यू ट्याङ्करमाथिको आक्रमणपछि अमेरिकी सेनाले जुन 27को मध्यरातमा इरानभित्र थप आक्रामक हवाई हमलाहरू गर्यो। यस दोस्रो चरणको आक्रमणमा अमेरिकाले इरानको सैन्य सञ्चार प्रणाली, हवाई प्रतिरक्षा प्रणाली र तटीय सैन्य कमान्ड सेन्टरहरूलाई पूर्ण रूपमा निष्क्रिय पार्ने रणनीति लियो। अमेरिकाको यो द्रुत र भीषण पावर प्रोजेक्सनले इरानको तटीय सुरक्षा संरचनालाई ठूलो क्षति पुर्याएको दावी गरिएको छ। तथापि अमेरिकी आक्रमणले इरानलाई पछाडि हट्न बाध्य पार्नुको सट्टा परिस्थितिलाई अझ भयावह बनाइदिएको छ। आज आइतबार बिहानै इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सले एउटा आधिकारिक र कडा विज्ञप्ति जारी गर्दै अमेरिकी सैन्य अखडामाथि सिधा आक्रमण गरेको घोषणा गरेको छ। इरानी नौसेना र एरोस्पेस फोर्सले संयुक्त रूपमा कुवेत र बहराइनमा तैनाथ रहेका अमेरिकी सैन्य बेसहरूलाई निशाना बनाएर दर्जनौं ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरू प्रहार गरेको छ। बहराइनमा अमेरिकी नौसेनाको पाँचौं फ्लिटको मुख्यालय रहेको उक्त क्षेत्रमा व्यापक क्षति पुर्याउने इरानको उद्देश्य रहेको देखिन्छ। इरानले स्पष्ट शब्दमा अमेरिकाले नै युद्धविरामको पहिलो शर्त उल्लङ्घन गरेको आरोप लगाउँदै अबका दिनमा सम्पूर्ण कूटनीतिक सम्भावनाहरू समाप्त भएको र यो जवाफी कारबाहीको पनि जवाफ भएको चेतावनी दिएको छ। द्वन्द्वको बाछिटा र भू-राजनीतिक दाउपेच। अमेरिका र इरान बीचको भर्खरैको सैन्य टकरावले यतिबेला सम्पूर्ण मध्यपूर्वको भूराजनीतिक सन्तुलनलाई नै खलबल्याइदिएको छ। पछिल्लो 48 घण्टामा विकास भएका घटनाक्रमहरूले खाडी मुलुकहरूलाई एउटा यस्तो चक्रव्यूहमा धकेलिदिएको छ जहाँ हरेक राष्ट्रले आफ्नो सुरक्षा र अस्तित्वका लागि कडा रणनीतिक निर्णयहरू लिनुपर्ने अवस्था सिर्जना भएको छ। यस भूराजनीतिक दाउपेचको केन्द्रमा अहिले बहराइन र अन्य साना खाडी मुलुकहरू आइपुगेका छन्। बहराइन सरकारले आफ्नो सार्वभौम भूमिमा इरानद्वारा सञ्चालित ड्रोन आक्रमण भएको आधिकारिक पुष्टि गरेपछि तनाव चुलिएको हो। बहराइनमा अमेरिकी नौसेनाको पाँचौं फ्लिटको रणनीतिक मुख्यालय रहेकाले इरानले यसलाई आफ्नो प्राथमिक निशाना बनाउनु स्वाभाविक भए पनि यसले बहराइन जस्ता मुलुकहरूलाई प्रत्यक्ष युद्धको चपेटामा ल्याइदिएको छ।
साउदी अरब, संयुक्त अरब इमिरेट्स र ओमान जस्ता छिमेकी राष्ट्रहरू अहिले अत्यन्तै संवेदनशील मोडमा छन्। इरानले खाडी देशहरूलाई कडा चेतावनी दिँदै अमेरिकी सेनाका लागि आफ्नो हवाई क्षेत्र वा सैन्य अखडा प्रयोग गर्न दिएमा ती मुलुकहरूले पनि गम्भीर परिणाम भोग्नुपर्ने धम्की दिएपछि कूटनीतिक वृत्तमा त्रास फैलिएको हो। यस जटिल परिस्थितिलाई अझ बढी भड्काउने काम जुन 26मा भएको इजरायल लेबनान सम्झौताले गरेको छ। उक्त सम्झौतामा अमेरिकाको अथक मध्यस्थतापछि इजरायली सेना दक्षिणी लेबनानबाट हट्ने र हिजबुल्लाहलाई निशस्त्रीकरण गरिने भनिएको छ। यहाँ तपाईले के बुझ्नुहोस् भने हिजबुल्लाहलाई निशस्त्रीकरण गरिने भन्नुको मतलब राज्यद्वारा हिजबुल्लाहलाई निशस्त्रीकरण गरिने भनिएको हो। यहाँ हिजबुल्लाह आफै इजरायलसँग सम्झौता गरेर निशस्त्रीकरण हुने भनिएको होइन। इजरायली सरकार र लेबनान सरकारबीच यस्तो सम्झौता भएसँगै वासिङटनले यसलाई ठूलो कूटनीतिक विजय मानेको थियो, तर यो शान्ति प्रयासले तत्कालै उल्टो परिणाम ल्यायो। इरान समर्थित शक्तिशाली लेबनानी समूह हिजबुल्लाहका नेता नईम कासिमले यो सम्झौतालाई लेबनानको सार्वभौम सत्ताको आत्मसमर्पण भन्दै पूर्ण रूपमा अस्वीकार गरिदिए। भूराजनीतिक विश्लेषकहरूका अनुसार इरानले आफ्ना प्रोक्सीहरूलाई निशस्त्र पार्ने र यस क्षेत्रमा आफ्नो प्रभाव घटाउने यो अमेरिकी इजरायली कदमलाई रोक्नकै लागि इरानले हर्मुज जलमार्गमा तनाव बढाउने रणनीति लिएको हो। इरानले लेबनान सङ्कट र अमेरिकासँगको आणविक वार्तालाई एकै ठाउँमा जोडेर यसलाई कूटनीतिक बार्गेनिङ चिपको रूपमा प्रयोग गरिरहेको छ। यसले गर्दा वासिङटन र तेहरान बीच हुनै लागेका गोप्य वार्ता र सम्झौताका सम्भावनाहरू अहिले पूर्ण रूपमा ठप्प भएका छन्। यसैबीच मध्यपूर्वमा सधैँ मध्यस्थकर्ता र शान्तिको दूत मानिने ओमान र अन्तर्राष्ट्रिय मैरिटाइम अर्गनाइजेसनको कूटनीतिक प्रयासलाई पनि यो युद्धले ठूलो धक्का दिएको छ। हर्मुज जलडमरू क्षेत्र असुरक्षित भएपछि ओमानले ओमानको तट हुँदै व्यापारिक जहाजहरूलाई सुरक्षित रूपमा पास गराउन विशेष सुरक्षित मार्गको प्रस्ताव र कूटनीतिक पहल सुरु गरेको थियो। तर इरानले यो सुरक्षित मार्गलाई पनि पूर्ण रूपमा असुरक्षित र सैन्य क्षेत्र बनाइदिने कडा चेतावनी दिएपछि ओमान र आइएमओले आफ्ना प्रयासहरू तत्कालका लागि स्थगित गर्न बाध्य भएका छन्। यतिबेला अन्तर्राष्ट्रिय कूटनीति र मध्यस्थताका सबै ढोकाहरू बन्द हुँदा यस क्षेत्रमा एउटा ठूलो राजनीतिक शून्यता पैदा भएको छ। खाडी मुलुकहरू अहिले एकातिर अमेरिका र इजरायलको गठबन्धन र अर्कोतिर इरानको सैन्य आक्रामकता बीच चेपिएका छन्। यो क्षेत्रीय ध्रुवीकरण र कूटनीतिक असफलताले मध्यपूर्वलाई मात्र यस द्वन्द्वमा सीमित नराखी पर्दा पछाडि इरानसँग रणनीतिक सम्बन्ध राख्ने शक्तिहरू रुस र चीनलाई समेत तान्न सक्ने खतरा बढाएको छ, जसले गर्दा यो भूराजनीतिक दाउपेच निकै अनपेक्षित र खतरनाक मोडमा पुगेको स्पष्ट देखिन्छ। नियन्त्रित प्रतिशोधको खेल। अमेरिका र इरान बीच पछिल्लो 48 घण्टामा देखिएको सैन्य टकरावलाई गहिरिएर विश्लेषण गर्ने हो भने यो एउटा भयानक महायुद्ध भन्दा पनि दुवै पक्षद्वारा खोलिएको नियन्त्रित प्रतिशोधको एउटा जटिल खेल हो। राजनीतिक भाषामा यसलाई क्यालिब्रेटेड एक्सेलेसन भनिन्छ, जहाँ दुवै राष्ट्र एक अर्कामाथि घातक प्रहार त गर्छन्, तर युद्धको सीमालाई यसरी नियन्त्रणमा राख्छन् कि स्थिति पूर्णकालीन विनाशको दिशामा अगाडि नबढोस्। गत जुन 17 को इस्लामाबाद मेमोरेन्डम पूर्ण रूपमा असफल भएको जस्तो देखिए पनि वास्तवमा दुवै देश कूटनीतिक व्यवस्था र आआफ्नो आन्तरिक राजनीतिक बाध्यताका बीच चेपिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि आन्तरिक राजनीतिमा आफ्नो बलियो र सम्झौताहीन नेताको छवि जोगाउन इरानी आक्रामकताको कडा जवाफ दिनु अनिवार्य छ। यता इरानको संस्थापन पक्ष र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका लागि आफ्ना कडा शर्तहरू र क्षेत्रीय प्रोक्सीहरूका सामु आफ्नो सैन्य साख र आत्मसम्मान बचाइराख्न र उनीहरूलाई हौसला दिनु अत्यावश्यक छ। केही दिन अघि भएको इजरायल लेबनान बीच हिजबुल्लाहलाई निशस्त्रीकरण गराउने सम्झौता यसैको स्पष्ट उदाहरण हो, जहाँ लेबनान सरकारले इजरायली सेना हटाउन हिजबुल्लाहलाई निशस्त्रीकरण गर्ने सम्झौता गरेका थिए, जुन इरान र हिजबुल्लाहलाई दबाउने रणनीति हो। त्यसैले यो लडाईँ रिसको आवेगभन्दा पनि नापी तौली गरिएको रणनीतिक कदम अनुसार अगाडि बढिरहेको छ। यस नियन्त्रित प्रतिशोधको चक्रव्यूहभित्र दुवै देशका आआफ्ना सीमा र व्यवस्थाहरू प्रष्ट देखिन्छन्। संयुक्त राज्य अमेरिका रणनीतिक रूपमा इरानको सत्ता पल्टाउने वा अर्को एउटा अत्यन्त मध्यपूर्वी युद्धमा फस्ने गल्ती दोहोर्याउन चाहँदैन। अमेरिकालाई राम्ररी थाहा छ कि इरानमाथि गरिने पूर्णकालीन आक्रमणले विश्व ऊर्जा बजारलाई ध्वस्त पार्नेछ र तेलको मूल्य आकाशिएर विश्व अर्थतन्त्र नै मन्दीमा जानेछ।
यही व्यवस्थाका कारण अमेरिकी सेनाले इरानका जनघनत्व भएका सहरहरू वा मुख्य आर्थिक केन्द्रहरूलाई नभई केवल तटीय क्षेत्रका मिसाइल र ड्रोन लन्च प्याडहरूलाई मात्र निशाना बनाइरहेको छ, ताकि इरानलाई चेतावनी पनि मिलोस् र युद्ध नियन्त्रणभन्दा बाहिर पनि नजाओस्। ठिक त्यसैगरी इरानको सैन्य सोच पनि उत्तिकै नियन्त्रित छ। इरानले कुवेत र बहराइनका अमेरिकी सैन्य अखडामा मिसाइल प्रहार गर्दा अमेरिकी सैनिकहरूको ठूलो ज्यान जाने गरी मुख्य ब्यारेकहरूमा भन्दा पनि खुल्ला रणनीतिक क्षेत्र र प्राविधिक पूर्वाधारहरूलाई बढी निशाना बनाएको छ। इरानलाई प्रष्ट थाहा छ कि यदि ठूलो सङ्ख्यामा अमेरिकी सैनिकहरूको मृत्यु भयो भने त्यसले वासिङटनलाई इरानमाथि सर्वनाशकारी युद्ध घोषणा गर्न बाध्य पार्नेछ, जुन धान्न सक्ने क्षमता इरानसँग छैन। अन्ततः यो नियन्त्रित प्रतिशोधले हालको वास्तविक अवस्थालाई एउटा खतरनाक सन्तुलनमा राखेको छ। एकातिर दुवै देश कूटनीतिक रूपमा इस्लामाबाद सम्झौता भङ्ग भएको घोषणा गरिरहेका छन् भने अर्कोतिर पर्दा पछाडि ओमान र पाकिस्तान जस्ता मध्यस्थकर्ताहरूमार्फत थप अगाडि नबढ्नका लागि गोप्य च्यानलहरू खुल्ला राखिएका छन्। वास्तवमा अहिलेको जटिलता लेबनानमा हिजबुल्लाहलाई निशस्त्रीकरण गर्ने इजरायली लेबनानी सम्झौतापछि सिर्जना भएको हो र इरानले इजरायली र अमेरिकी दबावलाई सन्तुलनमा ल्याउन हर्मुज जलमार्गमा यो तनावको नाटक रच्नु परेको हो। यो अवस्थाले के देखाउँछ भने वर्तमान परिस्थिति जतिसुकै भयानक र विस्फोटक देखिए तापनि दुवै महाशक्तिहरू युद्धको मैदानमा एक अर्काको शक्ति नापिरहेका छन् र कूटनीतिक टेबलमा आफ्नो बार्गेनिङ शक्ति बढाउनका लागि मात्र यो नियन्त्रित सैन्य टकरावलाई निरन्तरता दिइरहेका छन्। अबका सम्भावित तीन परिदृश्य। पछिल्लो 48 घण्टामा हर्मुज जलमार्ग र खाडी क्षेत्रमा भएका भीषण सैन्य गतिविधि तथा मिसाइल प्रहारले यो द्वन्द्व आगामी दिनमा कुन दिशातिर मोडिएला भन्ने गम्भीर प्रश्न खडा गरिदिएको छ। हालको अत्यधिक तनावपूर्ण अवस्था र दुवै पक्षको रणनीतिक व्यवस्थालाई सूक्ष्म रूपमा अध्ययन गर्दा अबको भूराजनीतिक परिदृश्य मुख्य गरी तीनवटा सम्भावित बाटोतर्फ अगाडि बढ्न सक्ने देखिन्छ। पहिलो परिदृश्य सीमित द्वन्द्व र नयाँ कूटनीतिक सम्झौता। यस परिदृश्य अनुसार हाल भइरहेको नियन्त्रित प्रतिशोधको श्रृङ्खला केही दिनमा शान्त हुन सक्छ। दुवै पक्षले एकअर्काको सैन्य क्षमता र राजनैतिक दृढताको मापन गरिसकेका छन्। अमेरिकाले इरानको तटीय संरचनामा क्षति पुर्याएर र इरानले अमेरिकी बेसहरूमा मिसाइल प्रहार गरेर आआफ्नो साख जोगाइसकेका हुनाले पर्दा पछाडि सक्रिय रहेका ओमान र पाकिस्तान जस्ता मध्यस्थकर्ताहरू पुनः बलियो बन्न सक्छन्। इरानले हर्मुज जलमार्गमा जहाजहरूको आवतजावत खुल्ला गर्ने र अमेरिकाले लेबनान सङ्कट तथा आणविक वार्तामा इरानलाई केही रणनीतिक स्पेस दिने गरी इस्लामाबाद मेमोरेन्डमको परिमार्जित रूप वा नयाँ कूटनीतिक सम्झौता बन्न सक्छ, जुन सम्भावना तत्कालका लागि सबैभन्दा उत्तम मानिन्छ। दोस्रो परिदृश्य लामो समयसम्म चल्ने अघोषित छाया युद्ध। दोस्रो सम्भावित परिदृश्य भनेको स्थिति न त शान्तिपूर्ण हुने न त पूर्णकालीन महायुद्धमा परिणत हुने अवस्था हो। यस अन्तर्गत अमेरिका र इरानबीच सिधा ठूलो हवाई हमला रोकिनेछ, तर इरानले आफ्ना प्रोक्सीहरूमार्फत इजरायल र अमेरिकी हितहरूमाथि लगातार दबाव बढाइराख्नेछ। हर्मुज जलमार्गमा पूर्ण नाकाबन्दी नभए पनि इरानी ड्रोनहरूले व्यावसायिक जहाजहरूलाई आंशिक रूपमा त्रसित बनाइराख्नेछन्, जसले गर्दा विश्व बजारमा तेलको मूल्य अस्थिर रहनेछ र ढुवानी मार्गको बीमा प्रिमियम बढिरहनेछ। यो परिदृश्यले मध्यपूर्वलाई लामो समयसम्म एउटा अनिश्चित र मन्द गतिको युद्धको अवस्थामा राखिराख्नेछ। तेस्रो र सबैभन्दा खतरनाक परिदृश्य अनियन्त्रित महायुद्ध र क्षेत्रीय विनाश। यो परिदृश्य तब लागू हुन सक्छ जब नियन्त्रित प्रतिशोधको खेलमा कुनै एउटा प्राविधिक वा रणनीतिक गल्ती हुन पुग्छ। उदाहरणका लागि यदि इरानको मिसाइल प्रहारबाट कुवेत वा बहराइनमा ठूलो सङ्ख्यामा अमेरिकी सैनिकहरूको ज्यान गयो भने ट्रम्प प्रशासनमाथि इरानभित्रै सर्वनाशकारी आक्रमण गर्ने तीव्र राजनीतिक दबाव सिर्जना हुनेछ। जवाफमा अमेरिकाले इरानका आणविक केन्द्र र मुख्य आर्थिक पूर्वाधारमा बमबारी गर्नेछ र इरानले साउदी अरब तथा युएईका तेल प्रशोधन केन्द्रहरूलाई ध्वस्त पारिदिनेछ। हिजबुल्लाह र इजरायल बीच पनि पूर्ण युद्ध सुरु हुनेछ, जसले गर्दा यो द्वन्द्वमा रुस र चीन जस्ता महाशक्तिहरू समेत प्रत्यक्ष रूपमा तानिनेछन् र यसले तेस्रो विश्वयुद्धको संहारमा पुर्याउनेछ। मध्यपूर्वमा अहिले भइरहेको घटनाक्रमलाई केवल इरान र अमेरिका बीचको अर्को सैन्य टकरावका रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन। हर्मुज जलडमरूमा व्यापारिक जहाजहरूमाथिका आक्रमण, अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल प्रहार, इरानभित्रका जवाफी हवाई हमला तथा लेबनान सङ्कटसँग जोडिएका राजनीतिक घटनाहरूले एउटा कुरा प्रष्ट पारेको छ। युद्ध विरामको घोषणा भए पनि त्यसले विश्वास निर्माण गर्न सकिरहेको छैन। यहाँ दुवै पक्षले युद्ध विरामलाई आफ्नो अर्को रणनीतिक चालको तयारीका रूपमा प्रयोग गरिरहेका छन्। यही कारणले अहिले देखिएको नियन्त्रित प्रतिशोध कुनै आकस्मिक प्रतिक्रिया होइन, बरु दुवै पक्षले आफ्नो राजनीतिक, सैन्य र कूटनीतिक बार्गेनिङ शक्ति बढाउन अपनाएको जटिल रणनीति हो। तर नियन्त्रित प्रतिशोध सधैँ नियन्त्रणमा हुन्छ भन्ने छैन, किनकि इतिहासले हामीलाई बारम्बार देखाएको छ, विगतका धेरै ठूला युद्धहरू पनि एउटा गलत अनुमान, एउटा असफल सञ्चार वा एउटा अनपेक्षित सैन्य घटनाले नै भयानक रूप लिएका थिए। आज अमेरिका र इरानले युद्धलाई सीमित दायरामा राख्ने जुन प्रयास गरिरहेका छन्, त्यो सीमित प्रतिशोधको चक्र यदि नियन्त्रण बाहिर गयो भने त्यसले कुनै पनि समय भयानक युद्धको रूप लिन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।